के हो रोनाल्डो दाई, अब साउदी प्रो लिगमा बोटल जब सुरु भइसकेको हो त? मैले अल नसरलाई Arsenal of Saudi Pro League भन्न थाल्नुपर्ने हो? मैले क्याम्पाको बोतल निकाल्न थाल्दा हुन्छ? मतलब हिजो अल नसरले गएर अल कट्सासित म्याच हारिदिएको छ। लिगमा टप अफ the टेबलमा लिड बढाउने चान्स थियो, त्यो चान्स गुमाएको छ र यो हार चाहिँ अल हिलाललाई चाहिँ एउटा अमृत जस्तै भएको होला क्या, लाइफ लाइन। अब अल हिलालले आफ्नो म्याच जित्यो भने 77 पोइन्ट हुन्छ। त्यसपछि अल हिलाल भर्सेस अल नसरको म्याच छ, त्यो म्याच पनि जित्यो भने 80 पोइन्ट हुन्छ, मतलब 1 पोइन्ट माथि जान्छ। यो आर्सेनल भर्सेस म्यान सिटीको सिनेरियो चाहिँ दोहोरिएको जस्तो भइरहेको, मलाई डेजाभु भइरहेको छ कि। अब यहाँबाट दुईटा कुरा हुनसक्छ। ड्रेसिङ रुमका लिडर्सहरूले चाहिँ जस्तै रोनाल्डो, इनिगो मार्टिनेज, साडियो मानेले चाहिँ पुरै स्क्वाडलाई मोटिभेट गरेर साउदी प्रो लिग नै गएर जित्दिन सक्छन् कि त मेन्टालिटी क्रम्बल हुन्छ स्क्वाडको र बोटल जब सुरु हुन्छ र हार्छन् साउदी प्रो लिग, अल हिलालले जित्दिन्छ। यहाँबाट यही दुईटा कुरा पोसिबल छ। बाँकी चाहे तपाईँ जुनसुकै क्लबको फ्यान किन नहुनु, it's always good to see Manchester United back to where they belong के। Glory glory Man United, Manchester United is back in the Champions League होइन केटा हो। र इटर्नल राइभल्स लिभरपुललाई हराएर म्यान्चेस्टर युनाइटेड च्याम्पियन्स लिगमा फर्किएको हो। अझ सुनमा सुगन्ध के हो भन्दाखेरि एकाडेमी ग्रेजुएट कोबी माइनोले विनिङ गोल स्कोर गरेको थियो। लिग डबल गरिदिएको छ कति वर्षपछि हो, लिग डबल भयो। म्यान्चेस्टर युनाइटेडले दुईचोटि हराइदियो लिभरपुललाई। मलाई थाहा छैन यो लिभरपुल पछिल्लो केही समयदेखिबाट जस्तो फुटबल खेले पनि युनाइटेडको अगाडि चाहिँ बलै खेल्न नआए जसरी खेल्छ के। I don't know यस्तो किन भइरहेको छ होइन। बाँकी म्यान्चेस्टर युनाइटेड फ्यान्स के लाग्छ, बार्सासित म्याच होला त च्याम्पियन्स लिगमा? म त एकदमै आतुर छु है बार्सिलोना भर्सेस म्यान्चेस्टर युनाइटेडको म्याच हेर्नलाई। अल नसरका फ्यान्सहरूले पनि केही प्रतिक्रिया दिनु होला आफ्नो कमेन्टमा। यति हो, बाँकी गुड नाइट।